नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज बिहान 6:40 भइसकेको छ र गुड मर्निङ नेपाल टिम हामी यहाँहरू सामु आइसकेका छौँ। आज श्रावण 21 गते, तदनुसार अगस्त 6, रातभरि पानी परिरहेछ, अहिले पनि पानी परिरहेछ। मिलेको छ डेट समीर। अनि तिमीलाई
Good morning, good morning. होइन सर, त मलाई यो कस्तो हुन्छ भने हाम्रो बिहान बिहानै हामीहरू दर्शकलाई हाम्रो आजको तारिक र गते उहाँहरूलाई पनि सम्झाउँछौँ, तर कहिलेकाहीँ हामीले बिर्साउन सक्छौँ कि त्यसले त्यो भयो भने चाहिँ दर्शकले हामीलाई माफ दिनु नै हुनेछ। तर आज उसले मिलाएको छ ठ्याक्कै,
म नर्मली मिलाइ नै रहेको हुन्छु, मैले सिधा मिलाउँदा पनि बिगारे जस्तो एक्टिङ गर्ने मेरा सहकर्मीहरूले एकदम राम्रो काम गरिदिनुहुन्छ।
होइन त्यो मिलाएको छ, त्यो नर्मली मिल्छ त्यो। अनि के त अँ अँ
सुन न समीर, मैले बिहानै आउँछु काममा, आउन बित्तिकै म तिमीलाई सोध्छु भनिरहेको थिएँ होइन, कति धेरै पानी परेको, अब पुग्यो,
अँ अँ कसरी पुग्छ
मलाई त पुग्यो, बाटोघाटो हिँड्नै नआउने भइसक्यो।
होइन? अब यस्तो छ कि तिमी पुस माघमा के भन्छौ, ओहो कति जाडो जाडो अति भयो गर्मी चाहियो भन्छौ है। अनि वैशाख जेठमा कस्तो गर्मी जाडो चाहियो भन्छौ है। अब आउँछ के अरे हामीहरू अरू महिनामा भनौँ चैत वैशाखमा चाहिँ ओहो कस्तो हपहप गरी पानी चाहियो भन्छौ। अब असार साउनमा मनसुनको बिचमा आएर पानी पुग्यो भन्छौ। यो नेपाली मात्र होइन, नेपाली धेरै, यो नेपाली मात्र होइन, संसारभरि त्यही होला कि
नेपाली मात्र होइन, यो मान्छेको नेचरै के हो भने तिमीसँग जे छ तिमीलाई त्यसले पुग्छ र जे छैन त्यो चाहिन्छ, त्यो ह्युमन नेचरै हो।
जे छ त्यो पुग्छ कि जे छ त्यो पुग्दैन,
जे छ त्यसले पुग्छ कि अरू नभएको चिज चाहिन्छ।
अति भयो भन्नु खोजे।
आफूसँग भइरहेको कुरा चाहिँ पुग्यो भने जस्तो हुन्छ, नभएको चिज चाहिन्छ कि जे छैन त्यो चाहिन्छ कि।
अँ त्यही त। अब त्यो खास त्यो ठिक होइन नि, जस्तो अब बर्खा तिमीले भर्खर भन्यो नि अब पानी पुग्यो अरे, यो बर्खामा पानी नपरे तिमी कहिले पानी पार्ने विचार छ, पहिलो कुरो। दोस्रो प्राकृतिक नियम के भन्दाखेरि यो बर्खाले गर्दाखेरि अब रोपाई नदी नालामा पानी थपिन्छ नि, पछि हिमालमा हिउँ पर्नलाई मद्दत गर्छ, यी सबै कुराहरू हाम्रो यो हामी साइकल भन्छौँ नि होइन। अब हामी पानी ग्राउन्डमा हाम्रो जमिनमा पानी सोर्स छ, भोलि अन्डरग्राउन्ड पानीको सोर्सहरू जुन हामी तानिरहेको छौँ नि, त्यो जुन मजा छ हामी जस्तो काठमाडौँ लगायत मुख्य सहरमा हामी तानिरहेको छौँ नि अन्डरग्राउन्ड एकदम डिप बोरिङहरू, त्यो पानी कहाँबाट आउँछ होला?
त्यो नबुझ्या पनि होइन समीर, तर कस्तो भयो भने रेगुलर बाटोबाट आउँदाखेरि खोलै तरेर आउनुपर्ने, अझ स्पेसली रातभरि पानी पऱ्यो भने त you know the road conditions, एकदमै गाह्रो, हिँड्न गाह्रो भएर कम्प्लेन गरे मात्रै हो होइन।
एकदम
नेचुरल रिसोर्सेसलाई चाहिन्छ, त्यो त छँदैछ।
एकदम कि हामीहरू होइन, मैले भनेको कम्प्लेन मलाई पनि छ, कति कहिले साइकल चलाउन पाउँदैन, उ गर्नु पाउँदैन म होइन, तर त्यो चाहिन्छ कि। र अहिले मौसममै जाँदाखेरि अहिले अब हामीहरू बर्खाको एकदम पिक भनेको सबभन्दा उचाइमा पुगेका छौँ अहिले। अब भनौँ न असारदेखि सुरु भएको, अब श्रावणको तिमीले नै भनेको कति गते अरे 21 गते भनेपछि हामीहरू पिकमा छौँ।
आज 21।
अब बिस्तारै आउँदा हप्तादेखि बिस्तारै पानी पर्ने क्रम कम हुन्छ र बिस्तारै ती दिनहरू पनि आउँदैछन् जब हामीहरू हेत्तेरी पानी पर्दै हुन्थ्यो नि भन्ने दिनहरू आउँछन्। र त्यही सन्दर्भ जोड्दा हिजो राति 12 बजेदेखि मध्यरातदेखि अहिलेसम्म कति पानी पऱ्यो थाहा छ?
कति पानी पर्यो?
40 मिलिमिटर मजाले पानी परेको छ। र अहिले शङ्खमूलतिर बागमतीको खोला हेर्ने हो भने आज अब हामीले सायद भक्तपुर हेर्ने हो भने त्यहाँ राम्रै पानी पऱ्यो हुनाले पहाडी नदीहरूमा बाढी आउने सम्भावना बढ्छ वरिपरिको एरियामा। र काठमाडौँ वरिपरि मात्र होइन, देशभर नै पानी निकै राम्रै परिरहेको छ। त्यसले गर्दा विभिन्न ठाउँमा के अरे बाढी आउने, बाटोघाटोमा पहिरो खस्ने सम्भावना, पहाडतिर पहिरोहरू आउने सम्भावना एकदमै प्रबल छ सर।
है, अनि वेदरको कन्डिसन के छ नि?
एकदम अब तिमीले राम्रो भन्छौ नराम्रो भन्छौ त्यसमा भर पर्छ होइन। पानी पर्छ आज पनि देशभरि नै ठाउँ ठाउँमा बादल त पक्का छ, देशभरि बादल छाएको छ, बादल त मजासँग लाग्छ देशभरि नै, कहीँ बिचमा अलिक घाम लाग्ला कहीँ नलाग्ला, तर काठमाडौँ लगायत पूर्वी र पश्चिमी भागमा चाहिँ थुप्रै बादल र पटक पटक पानी पर्छ आज। पूर्वमा अलिक पानी कम पर्छ, तर अर्को बादलहरू आउँदैछ। त्यसले गर्दाखेरि अहिलेलाई भन्नुपर्दा दिनभरि देशभरि नै बादल र पटक पटक पानी भनेर भन्नुपर्ने जरुरी छ र बाढी र पहिरोबाट अलिकति सतर्क रहनु जरुरी छ।
है, अनि weather conditions like temperature wise चाहिँ के छ नि?
आज यसो हेर, अहिले भर्खरै मैले हेर्दाखेरि हाम्रो पाटनस्थित वेदर स्टेसनमा चाहिँ नि 21.6 डिग्री सेल्सियस, 22 डिग्री सेल्सियस थियो। र आज दिनभरिको बादल पानी हुने बेला 24 देखि 25को हाराहारीमा मात्र रहन्छ तापक्रम।
है, thank you for the weather updates. आज हाम्रो वेदर अलिकति लामो पनि भयो। अहिलेलाई पनि आजको हाम्रो रेगुलर स्केड्युल एकचोटि हेरौँ र फेरि हामी छलफल गर्ने नै छौँ है।
सरिता, हामी फिर्ता आयौँ। तिमीले सायद अहिले बसुन्जेल तिमी सद्विचार विचार गरेको थियौ होला।
होइन, सद्विचार यस्तो राम्रो, मैले यो कुरा चाहिँ भन्नै पर्ने हो, एकदम जरुरी छ भनेर सोचेर आएको थिएँ। अनि अहिले मैले के सोचेको थिएँ हिजो भनेर नै बिर्सेछु, हेर न होइन।
अब यस्तो हाम्रो
तर एउटा कुरा चाहिँ म फेरि पनि भन्न चाहिँ चाहन्छु होइन, यो फेरि लाइफकै कुरा आउँछ कि हामीले कस्तो take it easy for granted लिन्छौँ जिन्दगीलाई। जिन्दगी त एकदमै राम्रो छ होइन। अनि अब भनौँ न, हामी लागु पदार्थ दुर्व्यसनमा लाग्ने, के अरे मदिरा सेवनमा लाग्ने अथवा कति नराम्रो लतहरूमा लाग्ने गर्छौँ नि। अनि त्यो किन त भन्दाखेरि यस्तो कुरालाई हामीले रिजन दिन्छौँ नि, मलाई यस्तो चित्त बुझेन, बुवाको कुरा चित्त बुझेन, मम्मीको कुरा चित्त बुझेन, केटी मन पर्यो, केटा मन पर्यो, यस्तो रिजनहरूले हामीले आफैले आफूलाई कुनै एउटा नराम्रो लतमा लगिरहेको हुन्छौँ। तर लाइफको मेन भ्याल्यु इम्पोर्टेन्ट जब कहिले थाहा हुन्छ अरे भने जब तिमी कुनै रोगले ग्रस्त हुन्छौ, जस्तो तिमी क्यान्सरको भिक्टिम हुन्छौ होइन, त्यसपछि चाहिँ बाँच्न भनेको कति इम्पोर्टेन्ट हुन्छ।
जरुर जरुर
हुन त हामी त्यो थ्रु त गएको छैनौँ, तर कतिजना साथीहरूको सबै कुराहरू सुनिसकेपछि अथवा त्यो पनि परेन, कान्छी औँलामा सानो एउटा घाउ भयो, बुढी औँलामा सानो एउटा घाउ भयो भने हामीलाई कति चिज गर्नुबाट त्यसले रोक्छ कि ओहो यो पहिला निको होस् अनि म रेगुलर एक्सर्साइज सुरु गर्छु, बुढी औँलामा घाउ भयो भने भनिसकेपछि सानो एउटा केही भइसकेपछि मात्रै हामीलाई त्यो चिजको इम्पोर्टेन्स थाहा हुन्छ होइन।
जरुर जरुर।
त्यसरी त्यो यति राम्रो यति ब्युटिफुल लाइफलाई हामी फर ग्रान्टेड नलिउँ होइन। समीरले, मैले, आशिषले हामी सधैँ भन्छौँ नि, लाइफलाई live it to the fullest गरौँ, यति राम्रो छ यसलाई चाहिँ एकदमै सदुपयोग गरौँ र केही परिसकेपछि चाहिँ ओहो मैले यस्तो भएको भए यस्तो गर्थेँ भनेर पछि पछुताउनु भन्दा लाइफलाई राम्ररी बाँचौँ। समीर, त्यही भन्न खोजेको मैले।
र एकदमै जाडोमा जाडो मन पराउँ, गर्मीमा गर्मी मन पराउँ, गर्मीमा खलखल खल पसिना चिप्प च्यापक हुँदा त्यही रमाइलो गरौँ। जाडोमा ब्ल्याङ्केटभित्र के अरे हाम्रो रगभित्र ओढ्नेभित्र न्यानो भएर बस्दा त्यो रमाइलो गरौँ। बर्खामा गर्मीमा बर्खामा पानीमा भिजौँ रुजौँ होइन।
सानो
सबै यो सानो सानो जिन्दगीका सानो सानो रमाइलो चाहिँ रमाइलो गरौँ भन्छु म चाहिँ कि।
एकदम take it as it comes होइन,
यहाँ रमाइलो गरौँ, किन त्यो सधैँ तिमीले भने जस्तै भोलि के हुन्छ हामीलाई थाहा छैन। र हेल्दी स्वस्थ हुन्जेलको एउटा रमाइलो छ भने स्वस्थ नहुँदाखेरिको अथवा चोटपटक लागेपछिको जीवनशैली फरक हुनसक्छ। अहिले खाने बेलामा पनि अब पाएको कुरा खाउँ होइन, सीमित मात्रामा, मोडरेसनमा।
मोडरेसन, एभ्रिथिङ इन मोडरेसन चाहिँ जोड्न जरुरी छ।
तर यही उही उही व्रत के चिज गऱ्यो भने भोलि त्यही कुरा नपाउन सक्छ कि भन्ने मेरो सोच हो। तिमीले भने ठिक हो।
I think हामी चाहिँ हाम्रो चाहिँ एकदमै बानी त्यो छ कि हामीले आफ्नो भएको राम्रो चिज भन्दा पनि किचकिच बढी चाहिँ हामी गर्छौँ, त्यो हाम्रो कल्चरै छ।
गर्छ गर्छ
अनि यो चाहिँ त्यागौँ कि कहिलेकाहीँ हामी रियलाइज गरौँ कि यस्तो राम्रो सबै चिज वरिपरि छ, किन म गनगन गरिरहेको छु।
जरुर जरुर, अनि हामी सबै गर्छौँ।
म आफै पनि गर्छु है यो कुरा चाहिँ, म जहिले पनि एडमिट गर्छु नि है। अनि maybe I'm taking things for granted, यो कुरामा गनगन गर्नुभन्दा बरु म यो कुरा इन्जोय गर्छु भनेर हामीले आफै फेरि सबै माइन्ड सेट त हो नि, तिम्रो दिमागले जसरी लिएर जान्छ त्यो चिज त्यस्तै नै हुन्छ भन न।
जरुर जरुर, एकदम
सो सानो सानो कुरालाई इन्जोय गरौँ।
एकदम ठिक कुरा। सर त एउटा अहिले अब त्यो त भइहाल्यो, प्रसङ्ग अलिकति बदल्यौँ होइन। अहिले फेरि सामाजिक सञ्जालमा यो समाचारहरू थुप्रै आइरहेछन् र हाम्रा साथीहरू सामाजिक सञ्जालमा भएका र बाहिरका साथीहरूले हामीलाई के भनिरहनु भएको छ भन्दाखेरि हामीले यो इस्यु पहिले पनि उठाएको थियौँ, अहिले बलात्कारको समाचारहरू थुप्रै आइरहेछ र त्यो आउनुको होइन एउटा कारण त के भन्दाखेरि अब समाजमा यसको बारेमा चर्चा परिचर्चा धेरै हुन थालेपछि लुकेका कथाहरू पनि लुकेका व्यथाहरू बाहिर निक्लिनु हुनाले पनि यो आएका हुन्।
यस,
तर पनि अब यसलाई फेरि एउटा एकचोटि विषय उठान गरेर यसलाई हामीले मात्र होइन, नागरिक स्तरबाट र राज्य स्तरबाट यो बलात्कारका इस्युहरू, शोषणका, यौन शोषणका विषयलाई उठाएर यसमा चाहिँ हस्तक्षेप अथवा इन्टरभेन्सन गर्नुपर्ने र दोषीलाई कारवाही गर्नुपर्ने, कडा कारवाही गर्नुपर्ने समय फेरि आइसकेको छ। त्यो चाहिँ आज मैले त्यो निकालिदिएको किनभने यो हामीले फेरि धेरै बिर्सिसक्यो कि
ट्रु ट्रु। होइन, बिर्सिने भन्दा पनि कस्तो भइरहेछ भने कन्टिन्युस भइरहेछ, वान आफ्टर अनदर। एउटा कुरा हामीले पढ्दा पढ्दै सेलाउन पाइसकेको हुँदैन, फेरि अर्को नयाँ न्युज जस्तो बनेर आइरहेको छ एउटा कुरा।
हो।
र अर्को कुरा तिमीले भनेको जस्तो यसलाई हामीले रेगुलर बेसिसमा डिस्कस गऱ्यौँ, छलफल गऱ्यौँ, ब्रिङ आउट गऱ्यौँ भने त्यो व्यक्ति जो बलात्कारमा संलग्न हुन्छ, बलात्कारी भनौँ न, उसलाई चाहिँ ओहो गर्नुभन्दा अगाडि नै उसले सोचोस् कि र त्यो चाहिँ स्टप होस् भन्ने चाहिँ हाम्रो इन्टेन्सन हो। बुझ्यौ मैले भनेको कुरा?
मैले तिमीले भने बुझेँ। र यसमा अर्को कुरा के थप्दियो भने दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ होइन, हामी किन विषय उठान गरिरहेको छौँ भन्दाखेरि तपाईँले पनि तपाईँको स्तरबाट तपाईँले पनि आखिर तपाईँ पनि एउटा नागरिक हुनुहुन्छ देशको र तपाईँको पनि त दिदी बहिनी छोरी आमा हुनुहुन्छ, उहाँहरूप्रति पनि तपाईँको जिम्मेवारी छ र तपाईँ आफै पनि महिला हुनुहुन्छ भने त्यो तपाईँको झन् जिम्मेवारी बढ्यो। त्यसले गर्दा तपाईँले पनि समाजमा आफ्नो वरिपरि यस्तो गलत कार्यहरू भएको सुन्नुभयो, थाहा पाउनुभयो भने चुप लागेर नबस्नुहोस्, रिपोर्ट गर्नुहोस्। किनभने जो पीडित छ उसलाई त त्यो पीडाबाट निकाल्नु पऱ्यो नि, होइन त सर? त
होइन, एकदमै। र यो कुरा हामीले बारम्बार भनी पनि राखेका छौँ, यो चाहिँ एउटा हाम्रो कर्तव्य पनि हो कि राम्रो कुरालाई ए राम्रो भयो है भनेर अप्रिसिएट गरेको जस्तै नराम्रो कुरा गर्नु नहुने कुरालाई यो गर्नु हुँदैन, रङ भयो भनेर चाहिँ हामीले आफ्नो ठाउँबाट भन्न चाहिँ कहिले पनि हिचकिचाउनु हुँदैन।
एकदमै सर त, किन कर्तव्य यो त हाम्रो नागरिक दायित्व हो र कर्तव्य र यो गलत कुरा हो।
त्यो चाहिँ हाम्रो कर्तव्य पनि हो समीर, एकदमै हो हो हो।
र अब कहिले कहिले कस्तो गर्नेहरूलाई मानसिक प्रब्लमहरू, मानसिक के भन्छ व्यथाबाट गुज्रिनु हुनसक्छ कि हो।
सक्छ होइन, हो नै त्यही जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि मेन्टल्ली राइट स्टेट अफ माइन्डमा हुनेले मान्छेले कहिले पनि गएर कसैको बलात्कार गर्छ जस्तो मलाई लाग्दैन।
त्यही त भने नि, त्यही त होला, जरुर गर्दैन। त्यसले गर्दा अब त्यो विभिन्न कारण होला, तर गलत कुरा भने गलत हो। त्यसले गर्दा चाहिँ हामीले हाम्रो स्तरबाट, प्रत्येक नागरिकले आफ्नो स्तरबाट चाहिँ यसको बारेमा चाहिँ विषय उठान गर्नु पऱ्यो। जहाँ केही देख्न र सुन्नमा आएको छ त्यसमा लागि अनुसन्धानको लागि प्रहरीसँग सम्पर्क गर्नु पऱ्यो। चुप लाएर बस्नु भएन। अझ थाहा छ आफ्नै घरमा भइरहेछ, आफ्नो घर परिवार छिमेकमा भइरहेछ भन्दा झनै चुप लाग्नु भएन कि, यो बोल्नै पऱ्यो।
एकदमै
र तपाईँ आफै पीडित हुनुहुन्छ भने कृपया बोल्नु। त्यहाँ फोन नम्बरहरू छ भने पुलिसलाई गोप्य रूपमा भन्न सकिन्छ, साथीभाइ थ्रु भन्न सकिन्छ, भन्नुहोस्।
होइन, एकदमै राम्रो कुरा भन्यो, thank you for mentioning it Samir. र आज अहिलेलाई भने हाम्रो कान्तिपुर समाचारको पालो भएको छ, हामी 8 बजे फेरि आउने नै छौँ। आज कान्तिपुर समाचारमा हुनुहुन्छ कञ्चन र साजना, फेरि 8 बजे यहाँहरूसँग आउने नै छौँ। अहिलेलाई भने छोटो विश्राम।
नमस्कार।
नमस्कार, सुप्रभात र गुड मर्निङ नेपालको दोस्रो संस्करणमा यहाँहरूलाई समीर र म स्वागत गर्न चाहन्छौँ। Welcome back Samir.
Welcome back to you also.
सुन न, इभन ब्रेकमा पनि यस्तो दर्केर पानी परिरहेको थियो, यो त के रोकिने नामो निशान छैन, के हो यो?
है है हेर न, हामी त्यही कुरा गरेको थियौँ है, कस्तो भने दर्शकले याद गर्नुभयो होला, यति पानी परिरहेको छ, यति पानी परिरहेको छ। हिजो राति 12 बजीदेखि अहिलेसम्ममा तिमीले कतिको याद गर्यो, 50 मिलिमिटर पानी त काठमाडौँ उपत्यका मात्र झरेको छ। 50 मिलिमिटर भनेको जोक होइन, कहिले कहिले महिनाभर पर्ने पानी हो यो 50 मिलिमिटर भनेको।
है।
एक रात भनेको झन्डै अहिले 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 कति, अहिले ठ्याक्कै 8 बज्यो, 8 बजे 8 घन्टामा 50 मिलिमिटर पानी परिसक्यो। र अघि हामीले जब 6:40 कार्यक्रम सुरु गऱ्यौँ त्यो बेला करिब 20 मिलिमिटर प्रति घन्टाको वेगमा पानी झरिरहेको थियो। अहिले झन्डै नै 2मा झरेको छ, अब 2 प्रति घन्टा 2 मिलिमिटर झरेको छ। तर आज फेरि पनि दर्शकलाई भनिदिइहालौँ, आज वरिपरि काठमाडौँमा मात्र होइन देशभरि नै बादल पूर्ण रूपमा छाएको छ। मनसुनको प्रभाव एकदमै कडा रूपमा लागेको छ देशभर। र काठमाडौँमा पनि आज र अरू ठाउँमा पनि दिनभरि बादल र ठाउँ ठाउँमा पानी पर्ने र पटक पटक पानी पर्ने देखिएको छ। र तपाईँहरू नदी नाला नजिकै बस्नुहुन्छ भने विशेष ध्यान दिनुहोला र पहिरो जाने ठाउँतिर बस्नुहुन्छ भने पनि त्यहाँ ध्यान दिनुहोला। र आज भोलि तपाईँको भ्रमण छ, बाटोबाट हिँड्ने भ्रमण छ भने चाहिँ नि के अरे पहिरो खसेर बाटोहरू अवरुद्ध हुने सम्भावना एकदम प्रबल छ र भइ पनि रहेछ। जस्तै जाजरकोटमा पहिरो गएर मृत्युहरू भएको खबरहरू आइसकेका छन्। त्यो तपाईँहरू उच्च सतर्कता अपनाउनलाई हाम्रो अनुरोध छ यहाँहरूलाई
एकदमै। र तिमीले भनेको जस्तो अब यो पानी पर्न रोक्ने हाम्रो हातमा छैन, तर सतर्कता अपनाउने र आफूलाई सकेसम्म जोखिमबाट बचाउने चाहिँ हाम्रो हातमा छ, त्यो चाहिँ हामीले गरौँ होइन। र तिमीले भन्दै गर्दाखेरि समीर, तिमीले मेन्सन पनि गरि नै हाल्यौ, सबै पत्रिकाको हेडलाइन्समै पनि छ, पहिरोले एकै परिवारका 4 सहित 8को मृत्यु भएको चाहिँ सबै उसमा छ।
एकदमै।
र फेरि एकचोटि पनि prevention is better than cure भनेको जस्तो आफूलाई के गर्दाखेरि अलिकति बचाउन सकिन्छ, सतर्कता अपनाउन सकिन्छ, त्यो चाहिँ हामी सबैले आफ्नो हिसाबले गरौँ।
र अगेन रिपिट गरिदिउँ, अहिले बर्खाको अहिले हाम्रो मौसमी विभागले पनि त्यही भनेको छ हिजोको समाचार अनुसार कि आउँदो हिजो लगायत अर्को एक दुई दिन चाहिँ यो मनसुनको प्रभाव एकदम उच्चतम ठाउँमा छ र तपाईँले उच्च सतर्कता पनि त्यही हिसाबले लिनुपर्ने हुन्छ। र हाम्रो अनुरोध फेरि पनि आज दिनभरि देशको विभिन्न ठाउँमा बादल र बर्खाको सम्भावना एकदम उच्च रूपमा छ, प्रबल सम्भावना छ र भइ पनि रहेछ। र कृपया त्यही हिसाबले आफ्नो भ्रमण लगायत अरू कामलाई त्यसरी नै तपाईँहरू आफ्नो के भन्छ मिलाउनुहोस्।
राइट,
सर त्यही हो मुख्य भन्नु, हामीले चाहिँ भन्नुपर्ने जरुरी थियो।
Thank you फेरि पनि वेदर अपडेट्सको लागि। र एज you said, मलाई चाहिँ अब फेरि पनि घर कसरी फर्किने भन्ने एउटा प्रब्लम भइसकेको छ, किनकि काठमाडौँमै पनि बाटोहरूमा डिटोर लिनुपर्ने हुन्छ। जब यसरी पानी पर्छ बाटो रोकिन्छ र के भन्छ त्यो डिटोरहरू लिनुपर्ने अवस्था आउँछ कि।
जरुर जरुर। भक्तपुरमा पनि मनोहरा, भक्तपुर अब आसपास पनि मनोहरा जुन खोला छ त्यो पनि उच्च तहमा गइसकेको छ भनेर खबर आइसकेको छ। त्यहाँ पनि ठाउँ ठाउँमा पानी भित्र छिरेको खबर आइरहेछ। र आज शङ्खमूलतिर बागमती पनि निकै माथि उठेको छ। त्यहाँ पनि अब जस्तै बर्खाको एउटा प्रभाव हो कि त्यो हुन्छ पनि, तर त्यही हिसाबले आफूले पनि सतर्कता लिनुपर्ने हुन्छ, सावधानी अप्नाउनु पर्ने हुन्छ बाटो। र मुख्य कुरा है सर, त हामीले तिमीलाई पनि लागु हुन्छ र सायद मलाई पनि हुन्छ। तपाईँहरू मोटरसाइकलमा, गाडीमा त भइहाल्यो हामीहरूलाई, तपाईँ मोटरसाइकल चलाउनुहुन्छ विशेष ध्यान दिनु होला। र तपाईँहरू यस बेलामा त्यो खाल्टाहरू देखिन्न, साइकलमा हिँड्नुहुन्छ, अझ पैदल यात्री हुनुहुन्छ भने पनि खाल्टाहरू देखिन्न। बाटो काठमाडौँ उतै त भनेर काठमाडौँ मात्र होइन, विराटनगर लगायत विभिन्न ठाउँमा पनि बाटोघाटो त्यस्तै छ, खाल्टोहरू देखिन्न, पानीले छोपेको हुन्छ। र तपाईँहरू दुई पाङ्ग्रे चलाउँदाखेरि एकदमै होस गरिदिनु होला, कृपया बेगमा नचलाइदिनु होला, बरु बिस्तारै चलाउनुहोस्, सकिन्छ नचलाउनुहोस्, बरु हिँड्नुहोस् होइन, तर चलाउनै पर्छ नि होस गर्नुहोस्।
हुन त हिँड्ने मान्छेलाई पनि कुनै जोखिमबाट कम जोखिम त छैन।
तर बुझेँ, तर उच्च स्पिडमा उच्च वेगमा जुन कुरा हामी दौड्छौँ चिप्लिन्छ कि। अब यस्तो पानी परेको बेला युवा पुस्ताले एउटा कुरा के ध्यान दिँदैन भन्दाखेरि चिप्लो बाटोमा ब्रेकिङ स्पिड कम हुन्छ, टायर चिप्लिन्छ, लड्छ कि,
र तिमीले ठ्याक्कै यो कुरा भन्दै गर्दा मलाई के याद आयो भने समीर, जब यस्तो पानी परेको हुन्छ सबैलाई घर पुग्न अलिकति हतार भएको हुन्छ अनि ट्राफिक अलिकति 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 हेवायर गएको जस्तो पनि मलाई लाग्छ होइन।
हतार हुन्छ
अनि त्यसले गर्दा पनि यो दुर्घटनाहरूको सम्भावना अलिकति बढी हुन्छ कि। अनि फेरि भिजिबिलिटी अर्को कुरा अलिकति कम हुन्छ होइन।
एकदम एकदमै देखिन्न नि
अब मोटरभित्र छै भने पनि त्यो अलिकति बाफले गर्दा क्लियर नदेखिने अथवा दुई पाङ्ग्रेहरू चलाउँदाखेरि पनि हेलमेटहरूमा त्यो पानीले गर्दा नदेखिने हुनाले एक्सिडेन्ट चाहिँ एकदम धेरै भएको फिल गर्छु कि म।
एकदमै एकदम। र सर तिमीलाई र मलाई र मैले पनि गरिरहेको छु, तिमीले पनि गर्छौ होला। र दर्शकहरूलाई एउटा कुरा के अनुरोध भने पानी धेरै परेको बेला तपाईँले गाडी मोटरसाइकल चलाउनुहुन्छ आफ्नो हेडलाइट अन गरिदिनु होला, हाई बिम होइन, जस्ट नर्मल हेडलाइट अन गरिदिनु होला, किनभने त्यो बाटो देख्नलाई होइन, अरूले आफूलाई देखुन् भनेर हो। पैदल यात्रीले बाटो काट्न खोज्छन्, तपाईँको मोटरसाइकल या गाडी नदेख्न सक्छ किन पानीले गर्दाखेरि। त्यस्तो बेला अझ विशेष गरी राति त खोल्नु नै हुन्छ, दिउँसो पनि भनेको मैले, बिहान दिउँसो कुनै पनि समयमा पानी धेरै परेको अवस्था छ भने आफ्नो हेडलाइट खोलिदिनुहोस्, अरूले आफूलाई देखुन्, मुख्य कुरा त्यो हो।
भिजिबिलिटी कम।
आफूले बाटो त के देख्नु दिउँसोमा, तर अरूले आफूलाई देखुन् भनेर हेडलाइट चाहिँ खोल्ने चलन छ र यसले सेफ्टीको लागि पनि एकदमै मद्दत दिन्छ। त्यही हाम्रो अगेन यो जनहितमा जारी हाम्रो अनुरोध।
होइन, यो भयो बर्खासँग रिलेटेड आफैलाई कसरी अलिकति जोगाउने भन्ने फ्यु टिप्सहरू होइन। आजको हाम्रो छलफलको विषय चाहिँ अर्कै नै छ। आज हामी हाम्रो छलफलको विषयतिर लाग्ने हो समीर है।
गरौँ न, यो छलफलको विषय अहिले चलि पनि रहेको छ, अहिले भइ पनि रहेको छ होइन,
होइन, यो भनेको एकदम कङ्करेन्ट र भइ नै राख्ने नै कुराहरू हो होइन।
एकदमै
अब पढाइको सिलसिलामा हामी कतिवटा देशहरू जान्छौँ, गइ नै रह हुन्छौँ, यो बढ्दो छ अझ दिन प्रतिदिन।
हो,
यसैको बारेमा आज हामी छलफल गर्नेछौँ होइन त?
गरौँ गरौँ गरौँ। र हामीले यो किन पनि आज हामीले विषय ल्याइरहेको छौँ भन्दा अहिले हालसालै यहाँले याद गर्नुभयो होला, एजुकेसन फेयरहरू चलिरहेको छ। कोही अस्ट्रेलिया भन्छन्, कोही बङ्गलादेश भन्छ, कोही इन्डिया भन्छ। अहिले फेरि विद्यार्थीहरू बाहिर जाने क्रम जारी नै छ। तपाईँहरूकै घरमा कोही हुनुहुन्छ होला या साथ परिवार छिमेकमा हुनुहुन्छ जो विदेश पढ्नको लागि, उच्च अध्ययनको लागि, उच्च डिग्रीको लागि जाँदै हुनुहुन्छ होला। सो हामीले अब यो हेर्दाखेरि चाहिँ अब धेरै गएको देखिन्छ र गइ पनि रहेको छ। तर हाम्रो कार्यक्रमले चाहिँ नि निरन्तर तपाईँलाई के सुझावहरू, के थप जानकारी दिने हाम्रो प्रयत्न रहेको छ। त्यस सिलसिलामा आज सानो अब कहाँ कहाँ जाने, को कहाँ गइरहेछन्, कुन कुन देशमा गइरहेछन् विद्यार्थीहरू र के को लागि गइरहेछन् पनि कुरा गरौँ कि भनेर नि सरिता।
सुन्नु न समीर, मलाई एउटा यो तिमीले भन्दै गर्दा आफ्नै दिमागमा एउटा क्वेसन आएको चाहिँ, यो किन यसरी यो ट्रेन्ड बन्यो होला, अथवा अहिलेको यङ्स्टर्सहरूलाई सोध्यो भने what next भनेर सोध्न बित्तिकै के गर्ने त भन्यो भने म त बाहिर जान्छु पढ्नलाई, यो चाहिँ उनीहरूको एउटा त्यो फर्दर स्टडिज भनेकै बाहिर जाने अब पढ्ने भने जस्तो भएको छ। किन भयो यो चाहिँ?
होइन, अब सरिता यस्तो छ कि तिमीले जस्तो तिमी पनि बाहिर गयो, म पनि बाहिर गएँ होइन, हाम्रो समयमा हामी पनि बाहिर गएकै हौँ।
हो
तर त्यो बेला के थियो भने हामी आफू आफै मिलाउँथ्यौँ, जान्थ्यौँ।
हो हो
अहिले चाहिँ यो कन्सल्टेन्सीहरू भनेको धेरै खुला छ। त्यो भनेको माग अनुसार नै खुल्या हो। त्यो कन्सल्टेन्सी खुलेर बाहिर गएको होइन कि बाहिर जाने क्रम बढ्या हुनाले कन्सल्टेन्सीहरू खोल्यो।
हो हो
र साथसाथै त्यो एक्लै अर्को यो परिपूरक, मैले हिजो चलाएको थिएँ, आज चलाएँ, म झुकिन्छु त्यो शब्दमा, परिपूरक हो कि।
परिपूरक।
अब त्यो बढ्या हुनाले पनि बढ्ने विद्यार्थी बाहिर जाने क्रम बढ्या हो, तर विद्यार्थी बाहिर जाने क्रम बढ्या हुनाले पनि कन्सल्टेन्सी बढाएको छन्। र अर्को कुरा चाहिँ के छ, हाम्रो देशभित्रै कलेजहरू नभए होइन, तिमी हेर न वरिपरि छ्याप छ्याप्ती कलेजहरू छन्, +2 र ब्याचलरसम्म पढाउने कलेजहरू छन् विभिन्न विधामा। के छैन हाम्रो नेपालमा भनौँ न, काठमाडौँमा त कुरा गरेको छैन मैले, देशभरि हेऱ्यो भने विभिन्न सहरहरूमा बरु सीमित छन्, तर छन्। तर त्यही हो, क्वालिटी चाहिँ नि अब सायद विद्यार्थीहरू र अभिभावकमा त्यो विश्वास आउन नसकेका हो कि भन्ने शङ्का चाहिँ छ।
तिमीले एकदम राम्रो कुरा ब्रिङ अप गर्यौ। मलाई कस्तो पनि फिल हुन्छ भने पढ्दै गर्दा स्कुलमा शिक्षकहरूले र अलिकति ठुलो भनौँ न 10 कक्षा 11 कक्षा पास गर्दै गर्दा अभिभावकहरूले नै पनि अब यसपछि चाहिँ त फर्दर स्टडिजको लागि विदेश जान्छस् है भन्ने एउटा एक हिसाबको के भन्छ एउटा चिज चाहिँ बच्चामा राखिदिनुहुन्छ कि जस्तो पनि लाग्यो कि यदि हामी अभिभावकले राम्रो कलेज खोजेर यहीँ पढ्नुपर्छ है भनेर सानैदेखि नै गर्दै गऱ्यो भने उहाँहरू बाहिर जाने भन्ने प्लान बन्ला अथवा त्यो चेन्ज होला।
त्यही त अब भन्न गाह्रो छ, हाइपोथेटिकल हो होइन। हाम्रो कलेजहरू जुन छन् नि यहाँ सर, त नराम्रो छैन कि म त्यही भन्न चाहन्छु, हामीले चिनेकै कतिवटा कलेजहरू छन् होइन। स्कुल त अब यहीँ छ, त्यो कुरै खतम, स्कुल त सबै जसो यहीँ पढ्छ नि, केही केही विद्यार्थीहरू बाहेक, केही केही अभिभावकहरूले बाहेक समग्र अभिभावकले स्कुल त हाम्रै देशमै राख्नुहुन्छ बच्चाहरूलाई होइन। तर त्यो पनि बाहिर जाने क्रम त छ नि केही केही अलिअलि उच्च परिवारमा बाहेक होइन।
छ छ।
के अरे, तर कलेजमा जाने के छ भने एउटा गलत धारणा छ जस्तो लाग्छ कि यहाँ पढ्यो भने चाहिँ त्यो लेभलको एजुकेसन हुँदैन भन्ने एउटा गलत धारणा छ।
हो,
त्यो मलाई चाहिँ गलत लाग्छ, किनभने
होइन, अब हामीले यहाँ बसेर भन्न किन नमिल्ला भने आफू चाहिँ गएर पढेर आइसक्यो आफ्नो पालामा, अहिले भन्यो भन्ला, तर अब त म स्टुडेन्ट होइन कि अभिभावक भइसकेँ नि, मैले चाहिँ मेरो बालबालिकालाई चाहिँ राम्रो कलेज खोज्दिनँ, बरु हेल्प गर्ने, तर सकेसम्म यहीँ राख्न सकिन्छ कि भन्ने चाहिँ एउटा मेरो सोच छ।
बुझेँ
एनिवेज, आजको हाम्रो टपिक अलिकति होइन।
टपिक यही नै हो सर, त म त टपिक यसमा जोडिएको छ कि जस्तो हामीहरू पढ्दाखेरि त्योभन्दा म अलिक अगाडि पढ्न गएँ होइन, थिएन नि त हाम्रो के भन्छ नेपालमा कतिवटा +2 नै थिएन, अब एसएलसी भनेको थियो, त्यो त आइएससी भन्थ्यो, आइएससी पढाउने जग्गा दुईवटा या तिनवटा मात्र कलेज थियो त्यो बेला, बुझ्नु।
हो हो, थिएन, अहिले छ।
त्यो बेला चोइसै थिएन नि। अब अहिले त हेर त नेपालमा कतिवटा चोइस छ, +2 पछि पनि चोइस छ कि।
हो
सो त्यो भएपछि त्यो भन्ने बाटो छैन कि अब।
हो, त्यही भएर मलाई कहिलेकाहीँ चाहिँ कस्तो पनि फिल हुन्छ भने यो पहिला पहिला हामीहरू बुवा बाउ बाजे गएको हिसाबले गर्दाखेरि यो बिरालो बानेको परम्परा जस्तो हुन्छ नि, ए पढेपछि बाहिर जानुपर्छ भन्ने चलनले गर्दा अहिलेको जेनेरेसन पनि गएको हो कि, किनकि तिमीले भनेको जस्तो राम्रो स्कुल्सहरू राम्रो कलेजेसहरू अहिले यहाँ छन्। हामी अभिभावक भएको हिसाबले बरु राम्रो कलेजेसहरू यहीँ खोजिदिने हो भने त्यो जुन पैसा हामीले हाम्रो बच्चाहरूलाई विदेश पठाउनलाई लाग्छ नि, त्यसमा राम्रो एजुकेसन, उनीहरूलाई एउटा करियर अथवा पढिसकेपछि केही गर्नलाई इन्भेस्टमेन्ट गरिदिन पनि सकिन्छ जस्तो लाग्छ होइन। यो बिस्तारै ट्रेन्ड अब चेन्ज गराउनलाई चाहिँ फेरि हामीले नै इनिसिएटिभ लिनुपर्ने हुन्छ, किनकि अब हामी अभिभावकमा पुगिसक्यौँ नि त।
जरुर। यसो अब जस्तो कुरै गर्दा गर्दै अब हामीसँग केही सूचना, हामीसँग इन्फर्मेसन के छ भन्दाखेरि कहाँ कहाँ जाने गइरहेको छन् विद्यार्थीहरू भने हामीसँग छोटकरीमा छौँ होइन, त्यो पनि कुरा गरौँ होइन।
हो,
अब आखिर विदेश त गइरहेको छ, विद्यार्थीहरू गइरहेका छन्, हामीले रोक्ने पनि कुरा आउँदैन, रोक्न हुँदा पनि हुँदैन होइन।
होइन, फेरि राम्रो पक्ष पनि त छ नि, विदेश गएर त्यहाँका धेरै कुराहरू सिकेर फर्किएर नेपाल आउनु पर्यो, मेन कुरा होइन।
त्यो अनि गर्ने जरुर
होइन, त्यो गर्ने हो भने विदेश पढ्न जानु नराम्रो चाहिँ होइन, किनकि धेरै कुरा जस्तै मैले सिकेको हाम्रो बच्चाहरू यहाँ बसे भने बुवा मम्मीसँग बस्यो भने उनीहरू अलिकति डिपेन्डेन्ट हुन्छन् नै, उनीहरूलाई काम पनि कि राम्रो काम चाहियो, जे जे पनि काम गर्न उनीहरू मान्दैनन् अथवा स्ट्याटसले नदिने भन्ने हाम्रो नेपालीहरूको चलन छ।
होइन।
जबकि त्यही बच्चा विदेश गयो भने ऊ फास्ट फुडदेखि लिएर हरेक चिजमा काम गर्न ऊ रेडी हुन्छ। त्यसले गर्दाखेरि उसलाई कामलाई सानो ठुलो हुँदैन, काम चाहिँ गर्नुपर्छ भन्ने खालको मेन्टालिटी त्यो बोकेर यहाँ यदि आयो भने त्यसले हामीलाई बेफाइदा होइन फाइदै गर्छ समीर।
हो, एकदम म आफै पनि त्यसको उदाहरण हो। मलाई डिग्निटी अफ लेबर भन्ने कुरा बाहिर गएर सिक्ने मैले मौका पाएँ।
हो।
बाथरुम सफा गर्नेदेखि लिएर बढार्नेदेखि लिएर सबै थोक गरियो। सुन न, त्यही कुरै कुरा गर्दा म त अमेरिका र अस्ट्रेलिया पढेँ म होइन। अब अहिले पनि अमेरिका म जाँदाखेरि अमेरिका त पहिल्यै जान्थेँ, अस्ट्रेलिया भर्खर भर्खर सुरु भएको थियो। म यो मिड 1990sको कुरा गर्दैछु होइन। अमेरिका त हाम्रा दाजुहरूदेखि लिएर अब कतिजना त अभिभावकहरू नै पढे त्यहाँ होइन। अहिलेको ट्रेन्ड हेऱ्यो भने सर त अस्ट्रेलिया एकदम ठुलो गन्तव्य भएको छ हाम्रो नेपाली विद्यार्थीको लागि।
है।
अमेरिका त छँदै थियो, त्यो अहिले पनि छ, नयाँमा चाहिँ नि अस्ट्रेलिया आएको छ अहिले। त्यहाँ चाहिँ अब यो IT यो के अरे हामीहरू यो हुन्छ नि टेक्निकल प्राविधिक विषयहरू, विज्ञान, त्यसलाई अस्ट्रेलिया एकदमै popular, hotel management, public health. So यो टपिकलाई चाहिँ अहिले अस्ट्रेलिया एकदमै मान्छेको लागि ठुलो गन्तव्य भएको छ, आकर्षक गन्तव्य भएको छ
I think अहिले रेसियो विद्यार्थीहरूको विदेश जानेमा अस्ट्रेलिया नै नम्बर वानमा पर्छ क्यारे, हो है?
एकदमै एकदमै। अनि अब 40 देखि 50 लाख रुपियाँ खर्च गऱ्यो भने राम्रो डिग्री हासिल गर्छन् होइन ब्याचलर लेभलमा। अन्त एकचोटि ब्याचलर पढिसकेपछि मास्टर लगाउनुलाई त्यहाँ अलिक सजिलो पनि छ, किनभने मास्टर्स र पिएचडीको लागि त्यो त एकदम राम्रो एजुकेसन भएको देश हो। अस्ट्रेलियाको एउटा दुई तिनवटा आकर्षण हुनुको अरू कारण पनि छ। के भन्दाखेरि एउटा चाहिँ त्यहाँ काम गर्न पाइन्छ कि आधिकारिक रूपमा पनि पाइन्छ र आधिकारिकभन्दा बाहिर पनि, जस्तो फर इक्जाम्पल चाहिँ नि त्यहाँ नेपालीकै कम्युनिटी ठुलो छ विभिन्न सहरहरूमा, सिडनी, मेलबर्न, पर्थमा चाहिँ नि नेपालीको समुदाय पनि ठुलो छ कि त्यहाँ। अनि त्यहाँ यस्तो रेस्टुरेन्टमा सानोतिनो काम पनि पाउँछन् होइन। र पढेपछि सबभन्दा ठुलो आकर्षण हुनु अस्ट्रेलिया चाहिँ पढेपछि पिआर भन्छ, पर्मानेन्ट रेजिडेन्सी भन्ने डिग्री छ भने, अस्ट्रेलियन डिग्री छ, 2 वर्ष पढेको अथवा बढी पढेको मास्टर्स भनेको ब्याचलर्समा पाउँदैन, मास्टर्स र माथि त्योभन्दा माथिको डिग्री लिएको छ, अस्ट्रेलियामै लिएको छ भने पिआरको लागि पोइन्ट पाइन्छ, थुप्रै पोइन्ट पाइन्छ। र त्यसमा उमेर पनि, म्यारिटल स्ट्याटस यताउति गऱ्यो भने 100 पोइन्ट 100 भन्दा 100 पुग्नु पर्दैन, एक लेभलमा अलि अलिक हुन फरक भइरहन्छ। सर्टेन पोइन्ट पायो भने त्यहाँको पर्मानेन्ट रेजिडेन्सी भनेको त्यहाँको अस्ट्रेलिया बस्ने सिटिजनसिप होइन, त्योभन्दा एक लेभल तल, तर सबै हक अधिकार पाइन्छ।
पिआर, पर्मानेन्ट रेसिडेन्स, अमेरिकाको ग्रिन कार्ड भनेको जस्तो अस्ट्रेलियाको गाह्रो छ।
त्यो भने जस्तै त अमेरिका ग्रिन कार्ड गाह्रो छ, अस्ट्रेलिया पिआर पहिले त एकदमै सजिलो छ, अहिले अलिक कडाइ गरेको छ, तर त्यो पाउने आकर्षण एकदम ठुलो छ।
तिमीले भन्दै गर्दा मैले के रियलाइज पनि गरेँ भने अब बसाइको हिसाबले भनौँ, डेभलपको हिसाबले, हरेक कुराको हिसाबले अमेरिका र अस्ट्रेलिया प्रिटी मच उस्तै उस्तै नै पर्न आउँछ यहाँबाट जाने विद्यार्थीको लागि। तर बसिसकेपछि जुन तिमीले भन्यौ नि कागजपत्र पिआर चाहिँ सजिलरी अस्ट्रेलियामा अमेरिकाको तुलनामा धेरै अलिकति सजिलरी र आफू आफू क्वालिफाइड भएपछि पाइने हुनाले चाहिँ अस्ट्रेलिया जाने स्टुडेन्टको नम्बर बढेको पनि हुनसक्छ है समीर?
हो। र स्किल माइग्रेन्ट भन्ने भिसा पनि पाउँछ उनीहरूले, यदि त्यहीँबाट डिग्री पाएको छ भने पढाइ सकिन्छ त्यसलाई अप्लाई गर्न सकिन्छ, पोइन्ट पाउन साथ त्यसलाई पाइन्छ। पिआर नभए पनि स्किल माइग्रेन्ट भन्छ, त्यो स्किल माइग्रेन्ट भनेको 2-3 वर्ष काम त्यहाँ बसिसकेपछि अर्को 2 वर्ष बढ्दा बस्यो भने पिआर, यस्ता यस्ता कुरा पनि छन् होइन। त्यसै न्युजिल्यान्ड पनि छ। न्युजिल्यान्ड चाहिँ एउटा के छ भन्दाखेरि विद्यार्थीहरूको लागि गयो त्यहाँ पनि अस्ट्रेलिया जस्तै जस्तै नियमहरू उस्तै उस्तै छ, पढाइको लेभल पनि त्यही छ, तर ठुलो आकर्षण हुन त न्युजिल्यान्डको लागि फाइदा जाने होइन, न्युजिल्यान्डबाट अस्ट्रेलिया छिर्ने जाने बाटो खुल्छ कि फेरि अस्ट्रेलिया गएपछि त्यही नियम लागु हुन्छ कि।
हो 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 पढ्यो।
न्युजिल्यान्ड गयो पढ्यो, अनि त्यहाँको पिआर पनि लिन सजिलो छ, अनि न्युजिल्यान्डको पिआर पाउनु भनेको अस्ट्रेलियाको सरह हो कि, हामी इन्डिया नेपालमा जस्तो कि न्युजिल्यान्डमा पाउनु र अस्ट्रेलियामा पाउनु उस्तै उस्तै हो कि।
ह ह ह र कस्तो हुँदो रहेछ भने अब जे चिज पनि यहाँ बसुन्जेल हामीलाई त्यो किन चाहिन्छ र यदि फर्केर आउने स्टुडेन्ट हो भने भना जस्तो लाग्छ। तर अब आफू त्यहाँ बस्ने नै भइसकेपछि यो तिमीले भन्यो नि पिआर अथवा ग्रिन कार्ड, यसले चाहिँ धेरै सहुलियत हुने हुन्छ, स्टुडेन्टलाई एकदमै सजिलो हुने हुन्छ, फीहरू कम तिर्नेदेखि लिएर हरेक कुरा हुने हुँदा, काम गर्न पाउने हुने हुँदा चाहिँ त्यो एउटा मेन प्रायोरिटीमै पर्दो रहेछ कि होइन।
काम गर्न पाइयो त्यहाँ, अब त्यहाँबाट अस्ट्रेलिया एकदम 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 एकदम
अनि फेरि मान्छेलाई जे छैन त्यो चाहिने त चिज हो नै पनि।
एकदम। त्यसै गरी चाइना र बङ्गलादेश र इन्डिया हाम्रो छँदैछ। तिमीले याद गऱ्यो इन्डिया त हाम्रो अब परापूर्वकालदेखि नै हाम्रो हजुरबा उहाँभन्दा माथिका हाम्रा नातेदारहरूले पनि त्यहाँ पढ्दै आउनुभएको हो। अहिले इन्डिया त हामीलाई साधारण भइसक्यो, किनकि त्यो त हामी यहाँ पढ्नु र उहाँ पढ्नुमा कहिले कहिले उस्तै लाग्छ, तर लेभल त्योभन्दा माथि भन्छन् होइन। फेरि त्यहाँ त मेडिसिन बाहेक अरू सबैको लागि जान्छन्, मेडिसिनमा अलिक गाह्रो छ
है होइन, फेरि इन्डिया र चाइना पढ्न आउने चाहिँ मैले रिसेन्टली कता पनि पढेको थिएँ, हामी त नजिक, हाम्रो त छिमेकी राष्ट्र भयो, हामी जान्छौँ नै। जस्तै अमेरिका युरोपतिरबाट पनि इन्डिया र चाइना पढ्न आउने चाहिँ छ।
एकदम छ। इन्डिया अमेरिका बाहिरबाट एनआरआईहरू आउँछ मेडिसिन पढ्नलाई, आफ्नो देशमा नपायो भने त्यहाँ इन्डियामा सिट पाइन्छ पैसा खर्च गरेर। नेपाली चाहिँ मेडिसिनलाई धेरै जाँदैनन्, तर अरू कुराहरूलाई चाहिँ कम्प्युटरदेखि लिएर सबैलाई अहिले नयाँ गन्तव्य चाहिँ सर चाहिँ चाइना भएको छ मेडिसिनको लागि, र अरूको लागि पनि आइटीको लागि पनि अरूलाई प्राविधिक विषयको लागि चाइना जानु भएको छ।
है हो हो हो
तर चाइनाको अप्ठ्यारो कहाँ छ भने चाइनिज भाषा पनि जान्नुपर्ने बाध्यता आउँछ है ठाउँ ठाउँमा।
एकदमै एकदमै।
इङ्ग्लिसको पनि छ माध्यम, तर इङ्ग्लिस माध्यममा कम छ कि सीमित, सिटहरू सीमित छ।
अरू कुन कुन कन्ट्रिजमा हाम्रो नेपाली विद्यार्थीहरू गएका?
बङ्गलादेश त्यो त अहिले हल्ला खल्ला नै भइसकेको छ मेडिसिनदेखि लिएर विभिन्न मेडिसिनलाई विशेष गरी हामीले अब मुख्य त यिनीहरू नै देशहरू हुन् फिलिपिन्स मेडिसिनको लागि
अब त फिलिपिन्स पनि जाने है, मेडिसिनको लागि फिलिपिन्स गएको थाहा छ। अरू कुन कन्ट्रिजहरू छ है?
तिनीहरू मुख्य तिनीहरूले हो। अब जापानमा गइरहेको छ, रसियामा पनि गइरहन्छन्, तर जापान रसिया भने अलिक गाह्रो हो कि, रसिया त जान्छ नजाने होइन, तर ल्याङ्ग्वेजको हिसाबले अलिक गाह्रो छ। पहिले पहिले धेरै जान्थे, खुबै जान्थे।
पहिला पहिला खुब थियो रसिया जाने, रसियन डक्टर्सहरू पनि मलाई एकदमै।
जापान पनि पहिले पहिले धेरै छ, अहिले अझै अलिक मास्टर्स र पिएचडी लेभललाई बढी जान्छन्, यो अन्डर ग्राडको लागि धेरै जाँदैन कि।
ओके।
अन्डर ग्राडको लागि चाहिँ अमेरिका, अस्ट्रेलिया, इन्डिया, Philippines, China, त्यो त्यहाँ बढी छ।
र यी त भए कन्ट्रिजहरू हामीले मेन्सन गऱ्यौँ होइन। समीर, अघि तिमीले भनेको जस्तै अहिले हामीसँग धेरै अप्सन्स छ र हाम्रै देशमा पनि धेरै अप्सन्सहरू छन्। हामीले राम्ररी रिसर्च गऱ्यौँ, खोज्यौँ भने राम्रा राम्रा कलेजेसहरू यहाँ पनि छन् होइन, एउटा कुरा। र अर्को कुरा, यदि विदेश गइ नै हाल्यौँ भने पनि अब अहिले यस्तो ग्लोबल वर्ल्डमा सानो भइसकेको छ संसार, हामी बाहिर जाने त्यो राम्रो कुरा हो, तर फर्किएर आउनु पऱ्यो र त्यहाँ सिकेको कुरा चाहिँ यहाँ इम्प्लिमेन्ट गर्नु पऱ्यो। सबैभन्दा ठुलो कुरा चाहिँ, किनकि नत्र अहिले हामीले कति अभिभावक देखिरहेछौँ यहाँ वृद्ध अवस्थामा आउनुहुन्छ, छोराछोरी नाति नातिना सबै विदेशमा छन्, त्यसले त्यो चाहिँ
त्यही त, त्यो त हाम्रो विषय अर्कै विषय उठान भइसकेको थियो होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो हामीले पहिले विषय उठान गराएको हो र फेरि पनि गर्छौँ।
यस
तर मुख्य कुरा चाहिँ के भन्दाखेरि हाम्रो देशको कलेजहरू पनि छन्, तर एउटा के सरिता, एउटा के छ भने हुन त हाम्रो सकिने बेला भयो होइन, विदेश पठायो भने मेरो छोरी यता पढ्छ, मेरो छोरा यता पढ्छ भने अमेरिका, अस्ट्रेलिया, जापान भन्छ भन्ने एउटा छ नि, त्यसले त्यो पनि छ। तर हेरौँ अब हाम्रो देशको पनि कलेजहरूमा अब अझ राम्रो होला, प्रगति होला, उत्थान होला भन्ने हाम्रो आश छ, त्यहीँ पढाउनु भन्ने छ।
त्यो चेन्ज गर्ने अब हामी अभिभावक हौँ, हामीले हो होइन, हामीहरू सबैजनाले हो।
जरुर जरुर
फेरि एकचोटि पनि आफ्नो बच्चाहरू चाहिँ फर्दर स्टडिज गर्दै हुनुहुन्छ भने हाम्रो देशमा के के छ त अप्सन्सहरू, त्यो पहिला खोजौँ अनि विदेशलाई चाहिँ दोस्रो अप्सनमा राखौँ भन्दै आज कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ समीर।
जरुर जरुर। अमित सकेन।
आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमित प्याकुरेल र भोलि बिहान फेरि 6:40 मा गुड मर्निङ नेपाल भन्दै हामी यहाँहरूसँग आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्।
नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.